हामी सुनुवार र जिरेल। सुनुवारहरूलाई मगरहरूकै एक हाँगो भन्ने पनि कतै कतै विश्वास गरिन्छ अनि जिरेललाई चाहिँ सुनुवारकै दाजुभाइ भन्ने गर्छन्। त्यसैले हामी सुनुवार र जिरेल मगरहरू सँगसँगै देखा परेका छौँ। उहिले पूर्व तराईको सिमरौनगढतर्फबाट सुनुवारहरू आएका हुन् भनेर हाम्रा कोही कोही बुढापाका भन्छन्। हामीमध्ये सुनुवारको एउटा र जिरेलको अर्कै भाषा छ। जिरेल भाषा सुनुवार भाषासँग केही केही मात्र मिल्छ, तर शेर्पा कुरासँग बढी मिल्छ। त्यसैले जिरेलहरूलाई शेर्पा र सुनुवारका मिश्रित सन्तान भन्ने पनि कोही कोही विश्वास गर्छन्। जातभातमा पनि सुनुवारहरूले जिरेलहरूलाई आफू सरह अलि मान्दैनन्। जिरेलहरू चाहिँ आफूलाई सुनुवारका दाजुभाइ सरह नै ठान्ने गर्दछन्। आपसमा तलमाथि जे ठाने पनि सुनुवार र जिरेलको चालचलन, रीतिरिवाज, धार्मिक परम्परामा भने निकै भिन्नता छ। मगर जस्तै सुनुवारहरू प्रशस्त मात्रामा बाहुन छेत्रीको धार्मिक र सामाजिक मान्यतालाई आधार मान्दछन् र बाहुन पुरोहितद्वारा आफ्ना कर्म चलाउँछन्। तर जिरेलहरू शेर्पाहरू जस्तै लामा धर्मको प्रभावमा छन्। उनीहरू शेर्पा लामा पुरोहित मान्दछन्। अरू जात चाहिँ सुनुवार र जिरेलहरू अधिराज्यभरि फैलिएका छैनन्। हालै मात्र पूर्वी पहाडबाट बसाइँ सर्दै आएका छन्। सुनुवारहरूको परम्परागत थलो रामेछापको लिखु र खिम्ती खोला वरपर हो भने जिरेलहरू दोलखाको जिरी र सिक्री खोलामा बसोबास गर्दछन्। केही सुनुवारहरू लिखु खोलाको ओखलढुङ्गा जिल्लामा पर्ने भागमा पनि बसेका छन्। उहिलेदेखि नै यी क्षेत्रहरू सुनुवार र जिरेलका किपट हुन्। तर एक समय सुनुवारहरूले आफूलाई हिन्दू परम्परामा बाँध्न र बाहुन पुरोहित राख्ने अधिकार पाउन किपट जमिनको अधिकार छोडी आफ्नो जमिनलाई रैकरमा दर्ता गरेका थिए। त्यस बेलादेखि उनीहरूले लामा पुरोहित राख्न छोडी बाहुन पुरोहित राख्ने लाल मोहर सहितको अधिकार पाएका थिए। विक्रम सम्वत 2048 सालको जनगणनामा जिरेल र सुनुवार भाषा बोल्नेको सङ्ख्या करिब 45,832 थियो। तर उनीहरूमध्ये बालककालदेखि नै मातृभाषाका रूपमा नेपाली भाषा बोल्नेहरूको सङ्ख्या थाहा भएको छैन। अधिकांश नेपालीहरूको जस्तै सुनुवार र जिरेलको मुख्य पेसा खेती र पशुपालन हो। मगरहरू जस्तै सुनुवार केटाहरू पनि भारतीय ब्रिटिस र नेपाली सेनामा भर्ना हुन निकै रहर मान्ने हुनाले यसबाट हुने आम्दानीले उनीहरूलाई निकै ठूलो टेवा मिल्न गएको छ। जिरेलहरू भने कुनै पनि सेनामा भर्ती हुन जाँदैनन्। त्यसैले आर्थिक सम्पन्नताको हिसाबले सामूहिक रूपमा सुनुवारहरूभन्दा जिरेलहरू निकै तल पर्दछन्। खेतीमा अन्त पहाडमा जस्तै धान, मकै, गहुँ, जौ, कोदो आदि अन्न र प्रशस्त मात्रामा सिमी, बोडी, सागपात आदि उब्जनी गरेर आफ्नो आवश्यकता पूरा गर्दै आएका छन्। जिरेलहरू आलु पनि निकै उब्जाउँछन्। नुन, मतीतेल आदिको खाँचोको पूरा गर्न सेनामा नोकरी गर्नेहरूले त्यसबाट आएको आम्दानीको उपभोग गर्दछन् र सेनामा नभएकाहरू हिउँदमा काम खोज्न दार्जिलिङ, सिक्किम, भुटान र आसामसम्म गई सडक बनाउने वा अरू त्यस्तै ज्यालादारी काम गर्दछन्। केही पैसा बचाएर गर्मी बढेपछि खेतीको काम सुरु हुने बेलामा फर्केर आफ्ना गाउँमा आउँछन्। जिरीमा स्विस सहायतामा स्थापना गरिएको जिरी बहुमुखी विकास योजनाले गर्दा जिरेलहरूलाई धेरै ठूलो फाइदा भएको थियो। घरकै छेउमा अनेक प्रकारका ज्यालादारी काम गर्न पाएर उनीहरूलाई आर्थिक सुविधा मात्र भएको होइन कि उनीहरूले अनेक प्रकारको प्राविधिक सिप पनि हासिल गर्न पाएका छन्। बढी राम्रो घर बनाउने, ढुङ्गा काट्ने, काठको काम गर्ने, वन संरक्षण गर्ने, फलफुल र तरकारी खेती गर्ने, उन्नत तरिकाले खेती गर्ने, असल जातका पशुपालन गर्ने, दुधबाट चिज बनाउने इत्यादि धेरै किसिमका सिपहरू सिकेर उनीहरू बढी उन्नत र समृद्ध जीवन बिताउन थालेका छन्। 10-20 वर्ष अघिका भन्दा आजका जिरेलहरू धेरै बढी परिष्कृत भइसकेका छन्। घर बनाउँदा जिरेलहरू पनि ढुङ्गा र माटाकै प्रयोग गर्दछन्। घरहरू दुई तले र मजबुत हुने गरी बनेका देखिन्छन्। लोग्ने मानिसको पहिरन र पूर्वी पहाडका अरू गरिबको जस्तै हो। लोग्ने मानिसको पहिरन त पूर्वी पहाडका अरू गरिबको जस्तै हो। दौरा सुरुवाल, पटुका, टोपी, इस्तकोत अनि पटुकामा घुसारेको खुकुरीको दापमा खुकुरी, साँध लगाउने र आगो बाल्नलाई चाहिने उलिनी र दापमा घुसारेको सानो खिस्सामा अलिकति आगो सल्काउने झुलो नभई नहुने चिज हुन्। काम गर्दा र बाटो हिँड्दा जहिलेसुकै चुरोट बिडी सल्काउन झुलोले काम दिन्छ। पहाडी क्षेत्रका लोग्ने मानिस, आइमाई, बुढाबुढी, केटाकेटी सबैमा चुरोट, बिँडी र कक्कडप्रतिको प्रेम अति नै व्यापक देखिन्छ। जिरेल आइमाईहरू नाक, कान र घाँटीमा सुनका गहना, कलेजी रङको मखमलको चोलो र बुट्टे गाउनको फरियामा सिँगारिएर हिँड्न निकै मन पराउँछन्। सुनुवार र जिरेलका अलग अलग थर हुन्छन्। थर जतिवटा भए तापनि साधारण कुराकानीमा सुनुवारहरूलाई 12 थर र जिरेललाई 10 थर भन्ने चलन छ। सुनुवारको थरमा भुलिचा, नोबलिचा, राहाचे, हलोछा, जिगिचा, चाडे, ब्राचे, दुर्बिचा, बामन, याता, कोगुचा, कतिचा, झैती, दर्गचा आदि र जिरेलमा चाहिँ शेर्वा, झुपुजा, देत्पाचा, तुर्पितो, थाबो, छुडपाते, देवलिगा, र भायोकपा आदि हुन्छन्। साधारणतया सुनुवार र जिरेलहरूको बिहे आफ्नै जातिभित्र तर आफ्नो थरभन्दा बाहिर हुने गर्छ। तर कहिलेकाहीँ सुनुवारले जिरेल स्वास्नी र जिरेलले सुनुवार स्वास्नी ल्याउने पनि गर्छन्। त्यस्तै सुनुवार र जिरेलका छोरीहरू बाहुन छेत्रीले लगेका पनि हुन्छन्। अरू जातमा जस्तो मामा चेला फुफू चेला बिहे गर्ने चलन छैन, तर विधवा भाउजू देवरले सुमर्ने र स्वास्नी मरेमा साली बिहे गर्ने चलन भने कायम नै छ। बिहे गर्दा केटा र केटीको राजी खुसीलाई नै मान्यता दिने पुरानो परम्परा हो। तापनि बाहुन पुरोहित राखी हिन्दू बनेका सुनुवार मध्ये सम्पन्न हुनेहरूले केटाकेटीमै काम कुरो छिनेर बिहे गर्ने बाहुनको चलन सिक्दै आएका छन्। आफ्नो जातभन्दा बाहिरकी स्वास्नी ल्याएर नियम भङ्ग गरे बापत दाजुभाइ सबै बोलाएर भोज खुवाउनुपर्छ। यसो नगरेमा सबै मिलेर जातबाट बाहेक गरिदिन्छन्। अरू धेरै पूजाआजा धार्मिक काममा बाहुन पुरोहित राख्ने चलन बसाइसके तापनि बिहे गर्दा र पितृहरूलाई पूजा गर्दा आफ्नै जातभित्रको पुरोहित नै चाहिन्छ। त्यस्तो पुरोहितलाई नासो भन्दछन्। बिहेमा जाँड रक्सी, कुखुरा र बोकाको मासु आदिले इष्टमित्रहरूको स्वागत गर्नुपर्छ। तर बिहेकै दिनमा विधि विधान र पूजा गर्ने बाहुनले गर्ने हुनाले दाजुभाइ र इष्टमित्रलाई भोज खुवाउँदाखेरि मात्र जाँड रक्सी र सुँगुरको मासु आदि प्रयोग गर्छन्। सुनुवार र जिरेलहरू दसैँ तिहार लगायत अरू सानातिना चाडपर्व सबै मान्दछन्। दुवै थरी वर्षमा एकपल्ट आफ्नो घरको कुलदेवताको पूजा गर्छन्। कुलदेवताको पूजा गर्दा जिरेलको भए बोपो पुरोहित र सुनुवारको भए नासो पुरोहित चाहिन्छ। यो पूजा वैशाख अथवा मङ्सिरको पूर्णिमामा गर्ने चलन छ।